नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु नयाँ फेसबुक आईडी कसरी बनाउने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि यहाँनिर मेरो फेसबुक आईडी रहेको छ साथीहरु, यहाँ तीन चारवटा फेसबुक आईडी रहेको छ। तपाईले नयाँ खोल्नको लागि यहाँ तल क्रिएट अ न्यू अकाउन्टमा क्लिक गर्नुहोला। यहाँ तलनिर क्रिएट अ न्यू अकाउन्टमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि माथिनिर यहाँ अडियोलाई बन्द गरिदिनु होला।
हम इस ऑडियो से आपकी मदद करेंगे ताकि आप।
यसरी यहाँनिर अडियोलाई बन्द गरिदिउँ। त्यसपछि तलनिर यहाँ क्रिएट अ न्यू अकाउन्ट लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि फर्स्ट नेम लेख्नुहोला साथी, यहाँनिर फर्स्ट नेम लेख्नुहोला। त्यसपछि लास्ट नेम लेख्नुहोला। त्यसपछि यहाँ नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोला साथी, यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँ डेट राख्नुहोला, तपाईँको डेट यहाँनिर 15 16 कति हो तपाईँको, यहाँनिर 14 15 16 19, यहाँनिर 19 राखेँ मैले यहाँनिर। त्यसपछि यहाँ तपाईँ कुन महिनाको यहाँ राख्नुहोला, जस्तै म अक्टोबरको लेखेँ, यहाँ नोभेम्बरको लेखेँ। त्यसपछि यहाँ तपाईँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, 18 वर्षभन्दा माथि हुनुपर्ने छ तपाईँ। जस्तै म यहाँ 1995मा सेट गर्छु यहाँनिर। त्यसपछि यहाँनिर डेट अफ बर्थ पनि यहाँनिर आइसकेको छ, त्यसपछि यहाँनिर 19 नोभेम्बर 1995 देखिन्छ यहाँनिर। त्यसपछि तलनिर नेक्स्ट बटन क्लिक, नेक्स्ट बटनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि एकछिन लोड लिन्छ। त्यसपछि तपाईँ मेल हो या फिमेल हो क्लिक गर्नुहोला। जस्तै म मेल हो भने मेलमा क्लिक गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। एकदमै सजिलो रहेको छ साथीहरू फेसबुकको आईडी बनाउनको लागि। त्यसपछि मोबाइल नम्बर यहाँनिर राख्नुहोला तपाईँको। जस्तै म यहाँनिर इन्डियामा छु, इन्डियाको नम्बर राखेँ, तपाईँ नेपालको नम्बर राख्नु, जहाँ हुनुहुन्छ तपाईँको त्यहाँको नम्बर राख्नुहोला। त्यसपछि यहाँ नेक्स्ट बटनमा एकचोटि क्लिक गर्नुहोला, नेक्स्टको बटनमा। त्यसपछि तलनिर क्लिक गर्नुहोला साथीहरू, यहाँनिर हेल्प मी लगइन लेखेको छ, यहाँनिर यहाँ टच नगर्नु। तलनिर कन्टिन्यू क्रिएटिङ अकाउन्ट लेखेको छ यहाँनिर, त्यसमा यहाँनिर टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि यहाँ पासवर्ड माग्छ साथीहरू, तपाईँ चाहिँ पासवर्ड राख्नुहोला। जस्तै म राख्दैछु, मैले यहाँनिर छिटो छिटो पासवर्ड राखिसकेँ, तपाईँले पनि राख्नुहोला साथीहरू। यहाँनिर साथीहरू मैले पासवर्ड राखिसकेँ, तपाईँले पनि राख्नुहोला साथीहरू। यसरी स्ट्रङ पासवर्ड राख्नुहोला, नबिर्सिने खालको। यहाँ कापी र कापीमा लेखेर राख्नुहोला साथीहरू। यहाँनिर अर्को फोनमा खोल्न पनि काम आउँछ, पासवर्ड भुल्नुभयो भने गाह्रो हुन्छ साथीहरू। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो होला, फेरि एकचोटि टच गरेर। त्यसपछि यहाँ तल यहाँ फाइन्ड my account लेखेको छ यहाँनिर। त्यसपछि आई एग्रीमा क्लिक गर्नुहोला। आई एग्रीमा क्लिक गरौँ यहाँनिर। यहाँनिर साथीहरू नयाँ फेसबुक आईडी बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। माथिनिर प्रोफाइल फोटो लगाउनु तपाईँले यहाँनिर आफ्नो प्रोफाइल फोटो माथिनिर क्लिक गरेर यहाँनिर आफ्नो प्रोफाइल फोटो लगाउन सक्नुहुन्छ। क्लिक गरेर यहाँनिर आफ्नो प्रोफाइल फोटो लगाउनु होला। आफ्नो प्रोफाइल फोटो यसरी क्लिक गरेर यहाँनिर सेभ गरिदिनु होला। माथिनिरबाट सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरिसकेपछि एकछिन रिभर्स गर्छु यहाँनिर। यहाँनिर साथीहरू प्रोफाइल फोटो पनि लागिसकेको छ। एड यहाँनिर कभर फोटो पनि तपाईँले लगाउन सक्नुहुन्छ। यसमा क्लिक गरेर यहाँ क्यामेरा जस्तो चिन्हमा क्लिक गर्नु होला र यहाँनिर आफ्नो कभर फोटो लगाउनु होला। कभर फोटो लगाउँछु म यसमा। यहाँनिर कभर फोटो पनि यहाँनिर लगाइसकेपछि यसमा सेभ गर्नु होला। सेभ गरिसकेपछि यहाँनिर कभर फोटो पनि एकछिनमा अपलोड भइहाल्छ साथीहरू। यहाँनिर साथीहरू कभर फोटो पनि लागिसकेको छ। अलिक तल आउनुभयो भने अलिक तल आइसकेपछि यहाँनिर एडिट भन्ने अप्सन देख्नुहुन्छ। यहाँनिर एडिटमा क्लिक गर्नुहोला। एडिट प्रोफाइलमा यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर अरू अप्सन पनि आउँछ। यहाँनिर यो प्रोफाइल फोटो भइहाल्यो, यहाँनिर तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर आफ्टर यहाँनिर के यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ, यहाँनिर देख्छौँ। यहाँनिर कभर फोटो पनि एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले बायो एड बायो लेख्न सक्नुहुन्छ। तपाईँको के को बारेमा बायो लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसरी बायो लेख्न सक्नुहुन्छ। यहाँनिर साथीहरू फेसबुक आईडी बनिसकेको छ। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.